यहाँले आज ठ्याक्क भनिदिनु पर्यो, बालेन शाहले जित्ने प्रोभाबिलिटी कति छ?
होइन, मलाई अहिलेसम्म हेर्दाखेरि होइन, अब 99% त बालेन शाहकै छ,
99%।
99% नै। उसलाई त्यो जिस्काउनलाई हराउनलाई त्यो भोट दिया होइन, जिताउनलाई त्यो भोट पर्या हो। र उसको अहिले भाग्य पनि प्रबल छ।
जिताउनलाई
जब प्रबल योग नभइकन कोही मान्छे त्यसरी आउनै सक्दैन। स्वतन्त्रमा अरू पनि चुनाव लड्लान् होइन, त्यसरी आउन सक्दैन। त्यो जम्मै उसको भाग्यले अरूलाई तानेर ल्याउँछ, खिच्छ के। आकार रिङ्गिता गतै चेष्टै भाषण नच नेत्र वक्र विकाराभ्याम होइन गायते अन्तर्गते मनो भन्छ के। अब यसबाट यो पछिल्लो चुनावमा बाढी नै आउँछ, बाढी नै आउँछ भने स्वतन्त्रको बाढी आएपछि यिनीहरूमा हाहाकार फैलिन्छ, आउन सक्छन्।
स्वतन्त्रहरूको त्यति हाराहारीमा आउन सक्छ।
र त्यसमा आउने मात्र होइन, जित्ने पनि हुनसक्छ।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग वरिष्ठ ज्योतिष अङ्गिरस न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? अब यहाँसँग मैले यो इलेक्सनभन्दा, स्थानीय तहको यो इलेक्सनभन्दा अगाडि कुराकानी गरेको थिएँ। तपाईँले दुई चारवटा महत्त्वपूर्ण कुराहरू भन्नुभएको थियो मसँगको अन्तर्वार्तामा पनि र अरू कुनै टेलिभिजनको अन्तर्वार्तामा पनि। त्यो चाहिँ नेपाली काङ्ग्रेस पहिलो दल हुन्छ भन्नुभएको थियो, त्यो कुरा चाहिँ ठ्याक्कै मिल्यो है।
ठुलो दल हुन्छ भनेको थिएँ,
जस नेपाली काङ्ग्रेस अहिले ठुलो दलको रूपमा अगाडि आयो स्थानीय तहको निर्वाचनबाट। तपाईँले राप्रपालाई खासै उल्लेखनीय प्रगति हुँदैन भन्नुभएको थियो, त्यो पनि ठ्याक्कै मिल्यो। फेरि
अहिले उसको हुँदैन भनेको थिएँ, पछि हुनसक्छ, अहिले चाहिँ त्यस्तो सक्दैन।
संसदीय चुनावमा हुनसक्छ।
संसदीयमा के अरे उस माओवादीसँग हाराहारीमा आउँछ, अहिले चाहिँ हुँदैन भनेको थिएँ।
अब माधव नेपालको बारेमा पनि सोधेको थिएँ। माधव नेपालको अहिले त्यस्तो पार्टी नै खारेज हुने अवस्था छैन भन्नुभएको थियो, त्यो कुरा पनि ठ्याक्कै मिल्यो होइन। र त्योभन्दा धेरै अगाडि मैले यहाँसँग एउटा अन्तर्वार्ता गरेको थिएँ र त्यो अन्तर्वार्तामा के भन्नुभएको थियो भने शेरबहादुर देउबा ठ्याक्कै प्रधानमन्त्री हुनुभएको थियो त्यति बेला यो अदालत मार्फत, र त्यो चाहिँ प्रधानमन्त्री यतिकै भएको होइन, उहाँले नै चुनाव गराउनुहुन्छ होइन, र उहाँले लामो समय गर्नुहुन्छ, यो केही समयको लागि मात्रै उहाँ प्रधानमन्त्री बन्नुभएको होइन भन्नुभएको थियो, त्यो पनि मिल्यो।
हो हो हो
धेरै कुरा मिलेको छ। र तपाईँको पृष्ठभूमि हेर्ने हो भने तपाईँले 2036 सालमा नेपालमा रिफरेन्डम होइन, जनमत सङ्ग्रह हुँदा पनि त्यसको चाहिँ यति मतले चाहिँ पञ्चायतले जित्छ र यति मतले चाहिँ बहुदलले हार्छ भनेर गर्नुभएको थियो, फोरकास्ट गर्नुभएको थियो।
हो जन्म 45-55 फोरकास्ट गरे।
अब म यहाँ
45 के अरे
54 45 होइन, त्यसको
होइन 55 के होइन 55 45
45 55 45मा चाहिँ 55 आएर पञ्चायतले जित्छ र 45 आएर बहुदल हार्छ भन्नुभएको थियो।
बहुदलले हार्छ।
आज हामी एकदमै निर्णायक मोडमा छौँ होइन। यस्तै निर्णायक अवस्थामा चाहिँ मैले तपाईँलाई एउटा फोरकास्ट गर्नको लागि अनुरोध गर्दछु कि यति बेला काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ र मतगणनाको नतिजा अहिलेसम्म हेर्ने हो भने 36,000 मतसहित बालेन शाह अग्रस्थानमा छन्। केशव स्थापित र सिर्जना सिंह दुवैजना 17,000 चान्चुन मतले चाहिँ पछ्याइरहेको अवस्था छ होइन। यहाँले आज ठ्याक्क भनिदिनु पर्यो, बालेन शाहले जित्ने प्रोभाबिलिटी कति छ होइन। केशव स्थापितले जित्छन् भनेर इलेक्सन अगाडि त निकै ठुलो हल्ला चलाइएको थियो, तर जुन लिड चाहिँ बालेन शाहले गरिरहेका छन् त्यो देख्दा चाहिँ अहिले बालेन शाहले नै जित्ने चान्स छ भनेर धेरै मान्छेले बोलिरहेका छन्। यहाँले चाहिँ आफ्नो ज्योतिषीय विज्ञानद्वारा हेर्दाखेरि जित्ने सम्भावना कसको कति छ?
होइन, मलाई अहिलेसम्म हेर्दाखेरि होइन, अब 99% त बालेन शाहकै छ,
99%
99% नै। किन छ भने उनी जब उसलाई त्यो जिस्काउनलाई हराउनलाई त्यो भोट दिया होइन, जिताउनलाई त्यो भोट पर्या हो। र उसको अहिले भाग्य पनि प्रबल छ, भाग्य पनि प्रबल भएको हुनाले यो चाहिँ कस्तो भन्दाखेरि तपाईँ स्वस्थानीमा पढ्नुहुन्छ नवरालाई चाहिँ होइन, सब त्यहाँ चाहिँ कसलाई गर्ने भनेर हात्तीलाई हात्तीको सुँडमा माला राखिरहेको थियो, उसले गएर बिचरा त्यो एउटा गरिब ब्राह्मण होइन, उसलाई लगेर त्यो माला लगाइदियो क्या, उनी राजा भए होइन।
जिताउनलाई
यो अहिलेको पनि त्यस्तै थियो होइन, त्यो चाहिँ त्यो हात्तीले पहराइन्थ्यो, यो चाहिँ जनताले, तर कुरा एउटै हो। किन भन्दा जब प्रबल योग नभइकन कोही मान्छे त्यसरी आउनै सक्दैन। स्वतन्त्रमा अरू पनि चुनाव लड्लान् होइन, त्यसले आउन सक्दैन। अब कसैको भाग्य एकदम प्रबल भएर आएको छ भने त्यो बेलामा त्यो जम्मै उसको भाग्यले अरूलाई तानेर ल्याउँछ, खिच्छ के
त्यो भाग्यले खिचेरै ल्याएको हो बालेन शाहको भाग्यले।
जस्तो हो, खिचेर ल्याएको उसलाई होइन, उसको बोली व्यवहार कुराहरू मान्छेलाई मन पर्यो होइन। यो र यी अहिलेको गतिविधि पार्टीहरूको, यी आएका पार्टीका नेताहरूको होइन, मान्छेलाई ठिक लागेन के, एकपल्ट यसलाई दिएर हेरौँ होइन, यसबाट कति परिवर्तन ल्याउँछ, कति सुधार आउँछ भन्नेमा मान्छेले त्यो अठोटै गरेर दिया हो, त्यो जिस्केर भोट दिया होइन।
कुण्डली त हेर्न पाउनु भएको छैन होला अब तपाईँसँग।
मैले कुण्डली त हेर्न पाएको छैन, तर उसको के छ भने आकार रिङ्गिता गतै चेष्टा भाषण नच नेत्र वक्र विकाराभ्याम होइन, गायते अन्तर्गते मनो भन्छ के। उसको आकार प्रकार चेष्टा गति बाह्य लक्षण हेर्दाखेरि त्यो पनि ज्योतिषमै आउँछ त्यो होइन। त्यो उसको भाव भङ्गिमा त्यो देख्दाखेरि ऊ एकदम भलामी, उत्ताउलो पनि छैन होइन, कसैलाई गाली गरे पनि छैन होइन, र चाहिँ नि ऊ आफ्नै किसिमले चाहिँ नि त्यो आएको हुनाले उसको चाहिँ जित्ने योग प्रबलै देख्छु म। किनभने
त्यो 1% बाँकीमा चाहिँ कसको जित्ने योग देख्नुहुन्छ?
होइन 1% बाँकी भने के छ भने 99%मा चाहिँ उनको भएपछि होइन, अब यसमा चाहिँ के छ भने अर्को 99% भएपछि होइन, सम्भवतया उनकै ग्रहले खिचेर अस्तो 100 पनि पुगिहाल्छ।
भनेपछि 100% बालेन शाहको।
किन भन्दा
अझै 92,000 मत गन्न बाँकी छ भन्ने कुरा आएछ होइन। त्यत्रो भोटहरू गन्दाखेरि त फेरि उथलपुथल हुन सक्ला नि त।
होइन उथल पुथल एउटा हुन सक्छ। जस्तो यिनी पहिलोको पहिलो भएर आए होइन, यो जित्ने प्रबल योग भएको हुनाले अब यो के अरे चाहिँ केशव स्थापित होइन दोस्रो दोस्रो हुँदै आएका थिए, बरु यिनी तेस्रोमा जान सक्छन्।
केशव स्थापित उनको ग्रह बलियो छैन।
उनको त किनभने नि ग्रह बलियो पनि छ नि, योग पनि बलियो छैन, उसको त अब के छ भने राजनीति पनि क्षति, अरू रूपले पनि उसको त बरु क्षति नै म देख्छु, पार्टीगत रूपमा पनि उसमा पनि।
अब त्यसो भए जनताले माला लगाइदिइसकेका छन् होइन, अब विजय घोषणा गरिदिए हुन्छ।
विषयमा त अब रिजल्ट आएपछि घोषित गर्ने हो।
जस्तो म यहाँ एउटा प्रश्न सोध्न चाहेँ, उहाँले बालेन शाहले मतदानको दिन पनि के भन्नुभयो भने ज्योतिष हेराएर आएको छु, मेरै जित हुन्छ भनेर भन्नुभएको थियो क्या। त्यति मात्रै होइन, उहाँले पटक पटक अन्तर्वार्तामा 90,835 मत ल्याएर चाहिँ म जित्छु भनेर उहाँले त्यो नम्बरै के कोट गर्नुभएको थियो होइन। अब तपाईँले आज बताइदिनु पऱ्यो कि उहाँले 90,835 मत चाहिँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
त्यो त म त्यसरी होइन, उनलाई अब सपनामा उनले चाहिँ कुनै होइन यो नम्बरलोजीबाट गणना गरेर देखाए भए त्यो अर्कै कुरा होइन, त्यो नम्बरलोजीबाट देखाउँछ त्यस्तो देखाउँछ होइन। तर मलाई चाहिँ के छ भने त्यो उनीहरूले भनेकै त्यस्तो आउने म लाग्दैन होइन। जित्नेमा चाहिँ अरूलाई भ्याउने गरेर उनी अगाडि आउँछ।
50,000 बेसी मत आउँछ उहाँको,
50,000 माथि नै आउँछ,
तर 90,000 छुँदैन।
90,000 छुँदैन।
योभन्दा अघिल्लो पटकै 60,000ले चाहिँ विद्यासुन्दर साकीले जितेका रहेछन्, तर उहाँ त 90,000 90,000 भन्नुभएको छ।
होइन। 90,000 अब उनको त्यो एउटा आत्मविश्वास नै हो, उनलाई कुनै अब केही चिजको आभास भयो होला त्यो उनले भने होइन, अब त्यही नै अङ्क चाहिँ आउँछ भन्ने मलाई लाग्दैन।
अब ज्योतिषलाई हेराएर आएको छु, ज्योतिषले जित्छ नै भनेको छ भनेर उहाँले जुन भन्नुभयो नि, त्यो ज्योतिषलाई थाहा हुन्छ अगाडि नै चाहिँ जित्ने नजित्ने
तर ज्योतिषले जित्ने नजित्ने थाहा हुन्छ, थाहा हुन्छ।
थाहा हुन्छ?
उसको ग्रह कुण्डली हेर्दाखेरि सबै मिलेर आएछ, राम्रा राम्रा ग्रह दशा छन् होइन भने उसको जित हुन्छ। अब ग्रह दशा बिग्रिया छन्, अन्तर प्रत्यन्तर बिग्रिया छन् भने होइन जित्ने जित्ने भएर आएर पनि मान्छे बिग्रिन सक्छ।
त्यो विपक्षीको पनि त ग्रह दशा हेर्नु पर्ला नि,
होइन, अहिले हामीले हेर्ने के छ भन्दाखेरि अब बालेन भन्ने नाम र केशव स्थापित वा सृजना यिनै नामबाटै अहिले होइन बोलाउने नामबाटै यसलाई अहिले भ्याउँछ।
ए बोलाउने नामबाटै।
किन यो युद्धमा जाँदाखेरि त्यो जन्म नाम भित्री कुरा चाहिँदैन।
ए चाहिँदैन?
यो बाहिरी जुन त्यो नामले चिनियो त्यसैबाट हुन्छ होइन। अब त्यो भएको हुनाले मलाई के लाग्छ भने उनको अब 81 गएर हार्ने सम्भावना चाहिँ कमजोर देख्छु म, जित्ने सम्भावना बढी छ,
जित्ने सम्भावना बेसी छ। त्यसो हो भने त तपाईँको छ नि ज्योतिषीय
अब 99% मैले भने यो मानेमा ज्योतिषले 99 उनको आकार प्रकार चेष्टा गति यो अहिलेसम्मको जम्मै उयो हेर्दाखेरि त्यो देखिन्छ होइन। 1% भने अन्यथा होइन, अन्यथा केही अब यहाँ त कहिलेकाहीँ चाहिँ के छ भने होइन 1% चाहिँ कहिलेकाहीँ होइन कुनै 1% चाहिँ हामीले त्यसमा किन बाँकी राख्छौँ भने 100% भन्ने होइन 99 भ्याइसकेपछि त्यो चाहिँ 100% पनि जान्छ क्या।
ए भनेपछि 1% चाहिँ त्यो रिजर्भेसनको लागि मात्रै राखिरहेको, जस्ट इन केस। जस्तो मैले सोध्न खोजेको कुरा नि, यहाँ वडा अध्यक्ष लड्नेहरूले करोड रुपियाँ खर्च गरेर होइन, करोड करोड खर्च गरेर, मेयरमा लड्नेहरूले त केही नभए पनि 10 करोड खर्च गरेर, त्यो हार्छु भन्ने थाहा हुँदा हुँदै अथवा जित्दिनँ भन्ने थाहा नभइकन त्यत्रो पैसा खर्च गर्नुभन्दा अगाडि त एकपटक ज्योतिष देखाउनु पर्ने रहेछ कि तिनीहरूले।
होइन होइन, यस्तो छ, त्यो के छ भने नि यो अब कुकृत्य गरे पैसा अब त्यो त्यसै आएको पैसा जाने नै त्यसै गरी हो होइन, न तिनीहरूले आफूले कमाएको पैसा जाने हो होइन होइन, अब न चाहिँ के भनेदेखि उनीहरूले घरखेत गरेर घरखेत बेचेर जाने हो, त्यो होइन होइन।
कतिपयको त ऋण गरेर घर खेतै बेचेर पनि हालेका छन् कि।
होइन नि, यसमा ऋण गरे होइन, यसमा चाहिँ के छ भन्दाखेरि होइन अब कुनै अब भनौँ न जुन प्रकारले हुन्छ पैसा लिएर होइन चुनाव जितेपछि होइन बरु हामी चाहिँ त्यो काम गर्छौँ भन्ने हिसाबले चाहिँ आएको हुनसक्छ होइन। अब यसमा पैसा त खर्च भएको छ, थुप्रै भएको छ, त्यो नभए होइन। अब त्यसमा बढी पैसा त मेरो हिसाबले केशव स्थापितकै हुन्छ, केशव स्थापितको होइन।
ए
उसले चाहिँ म चुनाव जित्छु भनेर आएर आफैले कसिया हुनाले होइन त्यो खर्चकै हिसाबले जित्छु भनेर कसिया हो
खर्च बवालै गरे। जस्तो एकचोटि तिनले ज्योतिष हेराएको भए चाहिँ त्यति धेरै खर्च गर्दैन थियो होला नि कि।
उसले। त्यो अब उसलाई त्यो ज्योतिष हेराएर आउने उसको किन मुडै हुन्न, ऊ चाहिँ उसलाई चुनावमा टिकट पाएर चुनाव लड्न पाए म भ्याइहाल्छु भन्ने उसलाई थियो। किनभने नि अब सबभन्दा ठुलो बल त धनबलै भयो होइन, यसले म होइन ऊ फेरि पहिला चुनाव लडी पनि राखे होइन, अब जिते पनि, अब यो कसरी कहाँ के गर्नुपर्छ उसलाई त्यो थाहा थियो कि, त्यो भएको हुनाले म गर्न सक्छु भन्ने उसलाई त्यो हिम्मत भएको हो। अब अहिले चाहिँ के छ भने त्योभन्दा बलियो ग्रह योग भएको मान्छे आएर होइन चाहिँ के छ भनेदेखि त्यो के अरे तेजो बल होइन, नैतिक बल होइन, अब त्यो शुद्धताको हरेक जम्मै ज्योतिष एङ्गलबाट हेर्दा अरू जम्मै राम्रो कुराले गर्दा उनलाई नोक्सान भयो।
मैले अघि पृष्ठभूमिमा भन्न छुट्याएको कुरा, जस्तो शेरबहादुर देउवाले त्यति बेला संसदमा विश्वासको मत लिँदै गर्दा पनि मैले तपाईँलाई सोधेको थिएँ, तपाईँले त्यो कुरा पनि मिलाउनु भएको थियो, उहाँले विश्वासको मत पाउनुहुन्छ, ढुक्क हुनुहोस् भन्नुभएको थियो र त्यो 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 यस्तो मिलेर गयो कि उहाँले विश्वासको मत सोचे एक्सपेक्टेड भन्दा बेसी पाउनुभयो
विश्वासमा पाउनुहुन्छ, अझ बढी पाउनुहुन्छ पनि त नि। त्यो मात्र भनेको थियो र तपाईँले सोध्नु भयो नि यो माधव नेपालबाट होइन धोका हुन्छ भन्ने होइन मैले सुनेको छु के भन्दाखेरि होइन उसबाट धोका भयो नि होइन उनले भ्याउँछन्, जित्ने योग प्रबल छ।
भन्नुभएको थियो। लोसपाले समेत उल्टो समर्थन गरेर
आएर सकेको त्यो ऋषि धमलाको उसमा मैले भनेको थिएँ उनले त्यो पाउने भोटभन्दा पनि बढी पाउँछन् भनेर भनेको थिएँ।
केही ज्योतिषहरूले चाहिँ तपाईँको राप्रपा दोस्रो दल हुन्छ, एमाले पहिलो दल हुन्छ भनेका थिए होइन। पछि गएर यो भविष्यवाणी मिलेन, अनि नमिलेपछि उहाँले के भन्यो भने मैले त संसदीय चुनावको लागि पो यो भविष्यवाणी गरेको हो भन्नुभएको छ होइन। अब तपाईँले बताइदिनु पर्यो, अबको संसदीय चुनावमा पहिलो दल एमाले र दोस्रो दल राप्रपा हुने हो, काङ्ग्रेस कहाँ जान्छ?
अबको संसद चुनावमा ए संसद चुनावमा पनि काङ्ग्रेस अगाडि हो।
6 महिना पछाडि मङ्सिरमा हुँदैछ,
अहिले काङ्ग्रेसको
काङ्ग्रेस एमाले माओवादी।
काङ्ग्रेसकै चाहिँ होइन ग्रह योग ग्रह नक्षत्र बलिया भएको हुनाले होइन अब पनि काङ्ग्रेसकै अगाडि जानेछ।
काङ्ग्रेसै पहिलो दल बन्छ संसदीय चुनावमा पनि, अनि त्यस पछाडि एमाले।
पहिलो
कि राप्रपा?
होइन, त्यसपछि चाहिँ एमाले नै हो।
त्यस पछाडि एमाले नै। अनि राप्रपा तेस्रो हुनसक्छ
राप्रपा तेस्रो होइन, राप्रपा चाहिँ चौथोमा आउन सक्छ।
माओवादी पछाडि। अब अहिलेको यो स्थानीय निर्वाचन पछाडि गाई गाई के सुनिन थाल्यो भने बालकोट र खुमलटार बिच चाहिँ कता कता सम्बन्ध सुमधुर हुन थाल्यो भन्ने पनि सुने होइन। अब फेरि वाम एकता हुने अझ अथवा भनौँ यो चुनावी गठबन्धन हुने यो दुईटा कम्युनिस्ट शक्तिहरू बिच चाहिँ कतिको सम्भावना छ? दुईटा के भनौँ, अब अहिले त तिनवटा भन्नु पर्ला।
त्यो सम्भावना त होइन, इन्कार गर्न सकिन्न। तर के छ भने अहिले फेरि मिलेर आयो भने जनताले यस्तो चाँटा दिन्छन् होइन, यस्तो चाँटा दिन्छन् कि यिनीहरूलाई नोक्सान हुन्छ। अब मिलेर आउँदा नि नोक्सान हुन्छ।
ए नमिलिकन जाँदा पनि नोक्सान भयो, मिलेर जाँदा पनि नोक्सान भयो,
बरु नमिलेर जाँदा थोरै नोक्सान होला, मिलेर यिनीहरू फेरि जाँदाखेरि झन् बढी नोक्सान हुन्छ।
झन् बढी नोक्सान हुन्छ,
झन् काङ्ग्रेसलाई फाइदा हुन्छ।
झन् बढी काङ्ग्रेसलाई फाइदा हुन्छ।
किन भन्दा यो त यस्तो राजनीतिमा जब मान्छेले एउटा नैतिकता होइन र चाहिँ इमान्दारीको परिचय पर्ने भने राजनीति भने जे पनि गर्ने भनेर होइन नाङ्गो नाच गरेर सधैँ फेरि तिनीहरूलाई जनताले कहाँ मन पराउँछन् त, त्यो त म देख्दिनँ।
अब आज म तपाईँ कहाँ आएको विशेष कारण चाहिँ केपी शर्मा ओलीले कुनै एउटा टेलिभिजन अन्तर्वार्तामा के भन्नुभयो भने असार 17 सम्म कुर्नुहोस्, त्यस पछाडि उथलपुथल हुन्छ भन्नुभयो होइन। त्यस पछाडि एउटा सार्वजनिक भाषणको क्रममा उहाँले के भन्नुभयो भने असार 17 भने के हो ज्योतिषलाई सोध्नु होला भनेर पत्रकारहरूलाई पनि भन्नुभयो। अब म त्यही भएर त्यो असार 17 भने चाहिँ के रहेछ भनेर सोध्न आएको के।
ए अच्छा,
केपी ओलीले असार 17मा चाहिँ उथलपुथल हुन्छ भन्नुभएको थियो, ज्योतिषलाई गएर सोध्नुहोस् पनि भन्नुभयो। अब तपाईँहरूले पनि हेरिरहनु भयो होला, विचार गर्नुभयो होला, के हो त्यो केपी ओलीले भनेको असार 17?
हेरेको छ होइन। केपी ओलीले भने के हो भने असार 17 यसमा होइन उनले चाहिँ यो चुनाव गराउनु नै यिनीहरूको लागि दुर्दशा हुन्छ होइन। यो चुनावमा मैले नै सब भ्याएर आउँछु, त्यो भ्याएर आएपछि देश 17 सम्ममा यो के छ उसको चुनाव के अरे यो के भन्छ
संसदीय चुनाव, प्रदेश र संसदीय चुनाव,
संसदीय चुनाव, प्रदेशको संसदीय चुनावमा होइन हामीले जोड दिन्छौँ। अनि त्यसले अब तुरुन्तै घोषणा पनि गर्नुपर्छ अगाडि नै, अब त 6 महिना अगाडि कति अगाडि गर्नुपर्छ नि संसद चुनाव कति अगाडि होइन।
संसदीय चुनाव 6 महिनाभित्र गराइसक्नुपर्ने छ यो।
त्यसैमा उनले चाहिँ नि त्यो 17 गतेलाई तोक्या होला होइन। ज्योतिषी उसबाट 17 गते त्यस्तो कुनै घटनाक्रम म देख्दिनँ।
त्यो असार 17
ओलीकै लागि केही घटनाक्रम भयो भने म भन्न सक्दिनँ, यिनीहरूको लागि हुँदैन।
भनेपछि ओलीले इङ्गित गरे अनुसार असार 17 गते कुनै त्यस्तो प्रिय अप्रिय घटना घट्नेवाला छैन।
होइन, यो एउटा कुरा कस्तो हुन्छ भने ओलीले खड्ग ओलीले जुन जुन कुरा अहिले बोलिराख्नु भएको छ नि त्यो चाहिँ अरूलाई प्रहार गरेका कुरो उनैतिर आएर फर्किने कुरामा चाहिँ म मान्छु। त्यो घटना 17 गतेतिर यतै यिनीहरूकोमै बरु केही हुन आउला होइन। त्यो 17 गतेले यिनीहरू अरू पार्टीहरूलाई असर गर्ने म अहिले देख्दिनँ।
के हुन सक्छ त ओलीलाई 17 गते?
होइन, जस्तो तपाईँलाई ओलीले जति पनि यो चुनावमा सबलाई गाली गरे, सबलाई होच्याए होइन, सब हेर यो चुनावमा हामी देखाउँछौँ होइन, चुनाव भने कस्तो हुनुपर्छ हामी देखाउँछौँ, हामी एक्लै भ्याउँछौँ भन्ने होइन, एक्लै भ्याउँछौँ, यो चुनाव चाहिँ हामीलाई नै चाहियो भनेर उफ्रिरहे होइन। अब अहिले त्यसको परिणाम त के आयो होइन, चुनाव त उनलाई होइन काङ्ग्रेस र एमाले माओवादीलाई चाहिएको रहेछ, उनीहरूले त्यो बोलेन, खड्गहरूले त्यो बोले। त्यो बोल्या के भने कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँले अर्कालाई प्रहार गरेर जुन कुराहरू अनायास बोल्नुहुन्छ त्यो कुरा चाहिँ आफूलाई नै अशुभ हुने बोली कहिलेकाहीँ तपाईँलाई आउँछ।
त्यसो भए केपी ओलीलाई अशुभ हुने सङ्केत तपाईँले देख्नु भएको छ?
केपी ओलीलाई चाहिँ किन अशुभ भने होइन, राजनीतिक रूपमा उनलाई बरु अझ हानि हुने नै म देख्छु। अब किन हानि हुने देख्छु भने तपाईँले अघि एउटा कुरा भन्नुभयो, ठिक छ, अब माओवादीसँग मिल्यो माधवसँग मिल्यो भने उनी निम्रिनु पर्यो, त्यो पनि उनको लागि हानि नै हो। मिलेर पनि फाइदा आउँदैन, त्यो पनि हानि नै हो होइन। त्यस कारणले उनले के छ भन्दाखेरि जुन कहिलेकाहीँ के हुन्छ, तपाईँले अर्कोलाई तपाईँले सराप्दाखेरि होइन, अर्कालाई चाहिँ यो सिद्धिन्छ भनेको कुरा कहिलेकाहीँ आफै सिद्धिन्छ क्या। त्यो तपाईँले पनि कुनै त्यो मान्छेले त्यही गरेर विचार गरेर बोल्नु भन्छ क्या, त्यो उनले चाहिँ विचार नगरिकन बोल्या हो।
30 गते पनि त्यस्तो अनिष्ट केही होइन, 17 गते पनि हामीले ग्रहस्थिति हेर्दा त्यस्तो अनिष्ट केही छैन, राष्ट्रलाई पनि छैन होइन, यतापट्टि गर्ने छैन, बरु ओली पक्षलाई नै होइन, ओलीलाई नै केही सङ्कटले घेर्न सक्छ।
बरु ओलीलाई नै हानि हुन सक्छ। जस्तो तपाईँसँगै अन्तर्वार्तामा जस्तो लाग्छ मलाई है, if I'm not wrong, Oli अब दोहोऱ्याएर यो देशको प्रधानमन्त्री बन्दैनन् भन्नुभएको थियो,
हो, मैले भने
तपाईँ त्यो भनाइमा अडिग हुनुहुन्छ?
म त अडिग छु। किनभने ओलीको किन म अडिग छु भने ओलीले यस्तो राम्रो अपर्च्युनिटी अवसर पाएको थियो, त्यो उनले चाहिँ ख्याल ख्यालमै होइन त्यो चाहिँ सिद्ध्यायो के।
100%?
किन सिद्ध्यायो भने प्रधानमन्त्री भन्ने पद पिउनको पद होइन, पिउनको पद भने नि भने बेला पाइँदैन, बुझ्नु भएन। अब प्रधानमन्त्री भन्ने पद चाहिँ धेरै ठुलो चिज हो त्यो होइन। अब पहिला राजा हुँदा त ठुलो मानिन्थ्यो, अहिले राजा नभए ठाउँमा राजाको सारा त्यो गर्ने होइन। उनले त्यसले यस्तो खेलाइदियो कि अरे प्रधानमन्त्री भने त मैले चाहेको बेला बन्न सक्छु, चाहेको बेला होइन मैले सिद्ध्याउन सक्छु, संसद पनि मैले चाहेको बेला बढाउन सक्छु, नचाहेको बेला त्यसलाई सिद्ध्याउन सक्छु भन्ने किसिमले गए होइन। त्यो नै उनको लागि दुर्दशा, त्यो दुर्दशा। जस्तो म तपाईँलाई एउटा गजब उदाहरण दिउँ, राजा ज्ञानेन्द्रलाई मैले यो के अरे भनेदेखि उनले शासन सत्ता हातमा ल्याएको बेला संयोगवश मेरो भेट भएको थियो। मैले के भनेको थिएँ भने सरकार यो श्री पाँच भन्ने पदवी न गिरिजाले लेख्न पाउँछ न माधव नेपालले लेख्न पाउँछन् होइन। सरकारले श्री पाँच महाराजराज भन्ने पद, श्री पाँच भन्ने पदलाई उ गरेर मन्त्री परिषदको अध्यक्ष होइन सरकार बन्नलाई होइन कार्यकारिणी लिनलाई होइन तम्सी बक्सी हो। यसले चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री भएको मान्छे प्रधान पञ्चमा गएर उठ्या जस्तो भयो। यो सुहाएन भनेको थिएँ कि मैले, शब्दै त्यही भनेको थिएँ।
ए अहिले प्रदेश सांसदहरू चाहिँ मेयरमा उठे जस्तो
होइन र त्यहाँदेखि के भन्छ
डिरेक्टली भन्नुभयो, भेटेरै फेस टु फेस भन्नुभयो,
फेस टु फेस भने उहाँले त्यसमा चाहिँ के अलिकति मैले भने उहाँलाई त्यति चित्त त बुझेन होइन, तर प्रतिक्रिया आएन होइन, प्रतिक्रिया आएन।
त्यो त बुझेन, आएन।
प्रतिक्रिया नआएको चाहिँ के छ भने म अब यो मैले स्थायी रूपमा ल्याए होइन, मैले त यो अस्थायी रूपमा अलि सुधार गरेर होइन। अनि मैले त्यो बेला भनेको थिएँ यो मन्त्री परिषदको अध्यक्ष चाहिँ सरकारले सक्यो भने तत्काल छोड्नुपर्छ, यसले राम्रो गर्दैन भनेको थिएँ।
अब अहिले भित्र होइन अलिकति गाई गाई गएको कुराहरू के सुनिन थाल्यो भने ओली अथवा भनौँ बालकोट दरबार नै तपाईँको प्रचण्डलाई प्रधानमन्त्री मान्न तयार भएको भन्ने कुरा पनि सुनिरहेको छु। अब यही खेलोमेलोमा चाहिँ प्रचण्ड प्रधानमन्त्री बन्न सक्ने अवस्था रहन्छ त? अब संवैधानिक हिसाबले त त्यो अवस्था कतै पनि देखिँदैन।
होइन होइन, प्रधानमन्त्री अहिले उनले दिएर पनि मैले त्यहाँ अघि नै त्यही कुरा तपाईँलाई भनिसकेँ, ओलीले मैले चाहेर प्रधानमन्त्री बनाउन सक्छु, मैले चाहे झिक्न सक्छु होइन, म जे पनि गर्न सक्छु भन्नेले यो हालतमा आए होइन।
अलिक क्लियरली
अब उनले चाहिँ न प्रचण्डलाई बनाउन सक्छन् न माधवलाई बनाउन सक्छन् न आफै नै बन्न सक्छ। सबभन्दा ठुलो कुरा
यो तिनटै क्यारेक्टर प्रधानमन्त्री बन्दैनन् अब, यो तिनैजना चाहिँ प्रधानमन्त्री बन्दैनन् अब, ओलीले बनाएर बन्दैनन्
होइन होइन, यिनले बनाएर बन्दैनन्, ओलीले बनाएर बन्दैनन्। र प्रचण्डको पनि यो ओलीकै जस्तो कुरा हो।
भनेपछि
प्रचण्ड पनि पख्नु न, म बताउँछु, प्रचण्ड प्रधानमन्त्री भएर होइन एउटा चाहिँ सेनाको होइन आर्मी चिफलाई होइन रुक्मानन्द कटुवाललाई कारवाही गर्दाखेरि होइन उनले त्यो कारवाही गरेपछि पद नछोड्या भए पनि उनी पुनः प्रधानमन्त्री बन्न सक्छन् भन्थेँ म।
प्लिज रुक्मान्द कटुवाल।
जब कारवाही गरेर आफैले पद छोडेर भागे नि होइन, जस्तो अहिले ओलीले होइन यिनीहरूलाई निकाले होइन, यिनीहरू निकालेर उसले निकाले प्रधानमन्त्रीमा टिक्छु भनेर हो, प्रधानमन्त्रीबाट म जान्छु भनेर त्यो गरे होइन होइन।
ए त्यो गरे होइन,
उसले त प्रचण्डले त के छ भने आफ्नो प्रधानमन्त्री हो होइन, एउटा आर्मीको एउटा सिपाही नै भन्नुहोस् न होइन, आर्मीको चाहिँ चिफलाई छोएपछि होइन उसले बरु त्यसमा अडिग भएर बस्या भए उसको प्रधानमन्त्री भन्ने योग पछि बन्ने होइन, त्यही बेला पनि रहन्थ्यो, पछि पनि रहन सक्थ्यो।
तर पछि त फेरि भयो नि प्रधानमन्त्री उनी।
उनी पछि प्रधानमन्त्री भयो नि त, त्यो त्यस्तो कामको भएन नि त, किनभने त्यो एकाधिकार भएको र होइन अरूको उसमा भएको त त्यति काम लाग्दैन नि।
कोलिसनमा भयो।
त्यो पनि काम लाग्छ। कस्तो मैले अस्ति तँलाई भन्दा भनेको थिएँ नि, शेरबहादुर आफू प्रधानमन्त्री बन्छु भनेर बन्या होइन, तिमी बन्नुपर्छ भनेर अहिले उनी त आनाकानी नै गरिरहेको थिए प्रधानमन्त्री बन्नलाई होइन। मलाई अहिले इच्छा छैन
नारायण थानमा सुतिरहेको थिए भन्छन् होइन,
होइन, मलाई चाहिँ के छ भन्दाखेरि बरु म चुनावमै जान होइन चाहन्छु, तयार छु, प्रधानमन्त्रीको मलाई ऊ छैन भनिरहेको थिएँ होइन।
तयार छु।
यिनीहरूले बाध्य गराए, त्यो यिनीहरूले बाध्य गराएको भने के भने शेरबहादुरको अझ पनि उनको जोग चाहिँ रहन सक्छ होइन, रहन्छ। यिनीहरूको चाहिँ त्यहाँनिर प्रचण्ड पनि अब त्यही सहिलोसँग प्रधानमन्त्री त्यो पहिला जारी भए त्यस्तो म देख्दिनँ र म ओलीको पनि देख्दिनँ। अब
मतलब इलेक्सनबाट म्यान्डेट पाएर सहजै प्रधानमन्त्री बन्न सक्ने अवस्था चाहिँ प्रचण्ड, माधव नेपाल र ओली तिनैजनाको छैन।
छैन, तिनैजनाको छैन।
कुनै ठाउँमा कोलिसन भएर अथवा कुनै किसिमको इन्सर्जेन्सी अथवा त्यो स्थिति आयो भने चाहिँ हुनसक्छ,
त्यस्तो भयो भने पनि त्यो चाहिँ एक वर्ष कार्यकाल जानु पनि मुस्किल हुने गरेर बन्छ।
9 महिने प्रधानमन्त्री हुन चाहिँ सक्छन् होइन। अब जस्तो यो गठबन्धन भत्किएर वाम गठबन्धन बन्ने योग छैन भन्नुभयो तपाईँले होइन, अब यो गठबन्धनको, सत्ता गठबन्धनको चाहिँ होइन भविष्य के छ त? यो कहिलेसम्म जान्छ? संसदीय चुनावसम्म यो जान्छ त अगाडि?
होइन,
अस्ति त 10 वर्ष 15 वर्षसम्म जान्छ भनेर भरतपुरमा बोल्नुभएको थियो हाम्रो प्रचण्डजीले होइन।
हेर्नुहोस्, प्रचण्डको कुरा र ओलीको कुरा उस्तै उस्तै हुन्छ, यी दुइटैको कुरा उस्तै उस्तै हुन्छ, उस्तै उस्तै हो होइन।
ए उस्तै उस्तै हो, दुइटै फटा हुन्।
किन भन्दाखेरि यिनीहरूलाई के थाहा छ, यिनीहरूले के अहिलेसम्म अन्दाज गरेका छन् भने फट्याइबाटै राज्य चल्छ, फट्याइबाटै सबैलाई भ्याइन्छ भनेका छन्। अब त्यो फट्याइबाट उनीहरूले भ्याउने भ्याइसके, अब फट्याइले उनीहरू भ्याइन्छन् भनौँ, अब फट्याइले उनीहरूलाई नोक्सान हुन्छ। मैले भने नि त कसैले फट्याइ गरो, त्यो फट्याइले चाहिँ महल बनायो नि, त्यो महल यसरी चुल्लुमा ढल्छ, त्यो फट्याइले गरे महल चाहिँ ढल्छ के। अब यिनीहरू के भयो भने यिनको यो ओली पहिला त्यति फट्याइ गर्ने जस्तो मलाई लाग्दैन थियो। प्रचण्डको सङ्गतले यी फट्याइमा प्रचण्डलाई पनि माफ गर्छु भनेर आए होइन,
प्रचण्डले ओलीलाई बाटो बनाए।
होइन बाटो बनाए, यसलाई पनि भ्याउँछु भनेर उनी आए होइन। र त्यो दुइटै चाहिँ हाराहारीमा पुगे होइन। अब राष्ट्रिय रूपको चाहिँ अब के अरे चाहिँ ऊ चाहिँ पछि पहिला परिचय त प्रचण्डले दिए राष्ट्रिय फटाको रूपमा होइन, पछि आएर होइन म पनि राष्ट्रिय फटा हुँ भनेर ओलीले सिद्ध गरे होइन।
ए
त त्यस कारणले अब यिनीहरूले बरु अरू नयाँ मान्छेलाई अगाडि सार्यो भने प्रधानमन्त्री बनाउन सक्लान्। यिनीहरू अब आफै त्यसै गरी अब ओली यस्तो सर्वेसर्वा भएर प्रधानमन्त्री र प्रचण्ड सर्वेसर्वा भएर प्रधानमन्त्री बन्न सक्ने म लक्षण देख्दिनँ
अवस्था छैन। भनेपछि अब 5 वर्ष नेपाली काङ्ग्रेसले नै देशको सत्ता सम्हाल्ने हो त?
होइन। नेपाली काङ्ग्रेसले 5 वर्ष नसम्हाले पनि होइन, अब के छ भन्दा बिचमा केही मैले त्यसमा पनि त मैले भनेको छु, यो चुनावपछि होइन 1-1.5 वर्षपछि केही त्यस्तो अप्ठ्यारो आउन सक्छ। त्यो आए पनि प्रधानमन्त्री चाहिँ काङ्ग्रेसले छनौट गरे मान्छे बन्न सक्छ, काङ्ग्रेसै बन्न सक्छ।
अब अहिले बालेन शाह जस्तै स्वतन्त्र व्यक्तिहरू देशैभर होइन तपाईँको यो स्थानीय इलेक्सनबाट माथि आएका छन्। जस्तो अहिले धनगढीमा छ, धरानमा लिड छ होइन, तपाईँको बर्दिवासमा लिड छ। अब यो संसदीय चुनावमा चाहिँ यसरी स्वतन्त्र व्यक्तिहरू यो हिसाबले अगाडि आउन सक्ने चान्सेस कतिको रहन्छ संसदीय चुनाव?
यो धेरै धेरै छ अब। किन भन्दा यो बाहिरी देशहरूमा थियो यस्तो, यहाँ यसरी आएर यस्तो गरेका थिएनन्। अब त्यो मान्छेले अठोट हिम्मत पनि राख्नु पर्यो होइन, तयारी पनि गर्नु पर्यो। त्यो तयारी गरे हुनाले अब मान्छेहरूले तयारी गरेर यो के छ भने संसदीय चुनावमा नि आउँछन्, यो के अरे उसको यो के चुनाव 6 महिनापछि हुने
संसदीय चुनाव, प्रदेश र संसदको चुनाव।
संसदीय प्रदेशको चुनावमा पनि आउन सक्छन् होइन, संसद चुनावमा नि आउँछ होइन।
अर्को एउटा कुरा,
र अर्को कुरा मलाई के लाग्छ भने, मलाई अर्को के लाग्छ भन्दाखेरि राजनीतिमा बलजफती प्रबल योग बनाएर त्यो क्षणिक हुन्छ, त्यो आफसे आफ बनेर आएको चिज टिकाउ हुन्छ।
जस्तो शेरबहादुरको चाहिँ यो पहिलेदेखि प्रधानमन्त्री बन्दा उसले प्रधानमन्त्री बन्छु भनेर बने होइन, पहिला पनि होइन। अब पहिला पनि के छ भन्दाखेरि गिरिजाको खिलाफमा हुँदा होइन उनलाई प्रधानमन्त्री गो आयो होइन। पछि राजा ज्ञानेन्द्रले नि होइन उनीहरूलाई उ गरे होइन। त्यो के छ भने प्रबल योग भएको मान्छेलाई अरूले दिन आउँछ, प्रबल योग नभएको मान्छे होइन केही गरी सौभाग्यवश आए पनि दुर्भाग्यवश त्यसलाई आफैले सिद्ध्याउँछ, त्यो पदलाई आफैले सिद्ध्याउँछ।
अलि बुझिनँ सर, अलि बुझिनँ सर, फेरि एकचोटि क्ल्यारिफाई गरिदिनुहोस् त प्लिज।
त्यस्तै कुकृत्य गरेर। मैले के भन्न लाग्यो भने तपाईँलाई अर्काले बनाउन ल्याएको चिज, बनाउन आएको चिज त्यो राम्रो हुन्छ, टिकाउ हुन्छ। आफू बन्न गएको चिज टिकाउ हुँदैन होइन। मैले के भन्न खोजेँ भने ओलीको चाहिँ यो जब प्रचण्ड र ओली गठजोड गरेर बनाएको थिए नि, उनले चाहिँ त्यो चाहिँ ठिक छ, प्रचण्डलाई 2.5 वर्ष नछोडे पनि 1.5 वर्ष बाँकी रहँदा प्रचण्डलाई छोड्ने होइन अठोट गरे भए उनले 3.5 वर्ष खान्थे, प्रचण्ड 1.5 वर्ष हुन्थ्यो होइन। र त्यो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ के भन्छ राजनीतिक रूपमा न प्रचण्डलाई हानि गर्थ्यो न यिनलाई त्यत्रो हानि गर्थ्यो होइन। त्यो चाहिँ के छ भने उनले त्यो पद पाएपछि होइन यो त म सबैले भ्याइदिन्छु म भनेर गयो नि, त्यो असहज रूपमा गएको चिज टिकाउ हुँदैन, मैले त्यो भन्न लागेँ होइन।
ए परिस्थितिले बनाउँदै ल्यायो भने चाहिँ त्यो टिकाउ हुन्छ, आफूले परिस्थिति बनाउन खोज्यो भने चाहिँ त्यो
परिस्थितिले बनाउन आफूले बनाउन खोजेर बन्दैन भने मैले, आफूले बनाउनु खोजेर बन्दैन। तपाईँको परिस्थिति तपाईँले बनाउनु खोजेर बन्ने होइन कि तपाईँको परिस्थिति बन्नु रहेछ भने अरूले आएर तपाईँलाई बनाइदिन्छ।
त तपाईँसँग कुरा गर्दा नि विभिन्न राजनीतिक दलका होइन विशिष्ट व्यक्तित्वहरूसँग तपाईँको विशेष भेटघाट भएको छ, जस्तो मातृका जीसँग होइन, अब बीपी कोइरालासँग होइन, धेरै व्यक्तिहरूसँग तपाईँको भेटघाट भएको कुराहरू त हामीले सुनेको छ।
मेरो धेरै त तपाईँलाई राणा प्राइम मिनिस्टर बाहेक होइन, राणा प्राइम मिनिस्टर बाहेक यतापट्टि जति पनि आयो, पहिलो प्राइम मिनिस्टर त राणा पछिको मातृकै हो, मातृकासँग मेरो होइन लामो सङ्गत भयो होइन, क्याक्सिङ भयो, टङ्कप्रसादसँग भयो होइन, यी सबैसँग भयो।
राम्रो रिलेसन थियो तपाईँको,
यता राजनीतिज्ञहरूमा चाहिँ नि तपाईँको सूर्यप्रसाद उपाध्याय र दिल्ली रमण रेग्मीसँग नि मेरो राम्रो सङ्गत भयो होइन।
राम्रो। मैले सोध्न खोजेको एउटा प्रश्न छ है, तपाईँको मदन भण्डारीसँग चाहिँ तपाईँको भेटघाट भयो कि भएन कहिले होइन?
मदन भण्डारीसँग मेरो भेट भयो। मदन भण्डारीसँग चाहिँ बसेर कुरा भएन। संयोग के पर्यो भने एक दिनको कुरा हो, म के अरे म त उसमा इन्द्रचोक बस्ने, म चाहिँ न्यु रोड गेटबाट इन्द्रचोक गइरहेको थिएँ न्यु रोडतिर। उताबाट मनमोहन अधिकारी र के अरे चाहिँ नि ऊ मदन भण्डारी आउँदै रहेछन् दुईजना होइन, दुईजना हिँडेर आउँदै रहेछन्।
मदन भण्डारी
अहिले त्यो बेला यस्तो थिएन के, अहिले जस्तो कुनै डर पनि थिएन, सडकमा आरामसँग हिँडेर आएकोमा होइन। अनि मैले मनमोहनलाई, मनमोहन दाइ भन्थेँ होइन, मनमोहनसँग मैले कुरा गरेँ। अनि मैले मदन भण्डारीलाई केही गरिनँ, परिचय जस्तो गरिनँ, चिनेको थिएन।
चिन्नु भएको थिएन तपाईँले?
अनि मनमोहनले नै होइन, मदनले चिन्नुहुन्छ उहाँ अङ्गिरस नेउपाने होइन, उहाँ ज्योतिष पनि हुनुहुन्छ हाम्रो परिचय होइन। परिचय गएपछि मदनले घिसा हान्नुभयो होइन, घिसा हान्नुभयो। अनि मैले होइन हातसात मिलाएँ होइन, हातसात मिलाइसकेपछि अब संयोग के पर्यो भने पछि हाम्रो भेट पनि हुन्थ्यो होला भन्ने, भेट हुन्छ भन्ने मलाई लागेको थियो, किनभने मलाई भेटेपछि उनी खुसी नै थिए, राम्रै ऊ बनाएको थिए होइन। अब मदन भण्डारी अलिकता हेर्दाखेरि अलिक कालो मान्छे रहेछ, अब अझ कालो हुने होइन। त्यो दिन उनी अलिक राम्रै मोडमा आएका थिए होइन। संयोग के भन्ने त्यो मेरो भेट भएको 2 महिनापछि उनी गाडी एक्सिडेन्टमा
बिते।
बिते। त्यो भएको हुनाले उनीसँग बसेर त्यो भेटमा मनोमन भएको हुनाले हाम्रो भेट हुने कुरा पनि भएन। खालि मेरो नामसँग परिचय भयो। नामसँग परिचय भएपछि मैले मेरो मदन भण्डारीको पक्कै कुराकानी नि हुन्थ्यो, भेट पनि हुन्थ्यो। किनभने अब मैले मेरो नाम भनिसकेपछि त मैले फोन नम्बर मदन भण्डारीको लिएर, मदनजी म फलानु एकपल्ट म तपाईँको होइन कुण्डली पनि हेर्नु होइन मैले चाहेको भनेको त्यो भेट हुन्थ्यो होला होइन। जस्तो मलाई उसले त्यो के अरे चाहिँ नि मनमोहनले आफ्नो घरमा लगेर अब के छ भन्दाखेरि अब मलाई चाहिँ यसमा त्यति ऊ छैन होइन, म ज्योतिषको चक्करमा त्यति छैन, मेरो श्रीमती छ भनेर साधनालाई मलाई जिम्मा लगाएर मैले उनको कुण्डली हेरेँ मनमोहनको है।
ए
अब मनमोहनको कुण्डली हेरे मान्छेले मदन भण्डारीको नहेर्ने त कुरा थिएन होइन। समय यस्तो पर्यो, त्यो भेट भएको 2-2.5 महिना, 2.5 महिना पनि गएन होला, 2-2.5 महिनापछि उहाँको गाडी एक्सिडेन्टमा निधन भएपछि मदन भण्डारीसँग मेरो कुराकानी भएन।
अब एउटा कुरा नि, नेपालका कम्युनिस्ट नेताहरू आफूलाई भौतिकवादी भन्छन् होइन, तर मैले कतिपय अलिकति विशिष्ट ज्योतिषहरूसँग कुराकानी गर्दाखेरि उनीहरू फेरि कुण्डली हेराउनको लागि ज्योतिष कहाँ धाउँदा रहेछन्।
होइन होइन, ज्योतिष कहाँ धाउने उनीहरू होइन, उनीहरूको श्रीमती, उनीहरूको परिवारबाट आउँछन्, उनीहरू आउँदैनन् होइन।
उनीहरू श्रीमती मान्छे उनीहरू चाहिँ आउँदैनन्। अँ
उनीहरूको त्यो हेरिसक्या भएपछि हामीले कुरा गर्छौँ।
अँ अँ
जस्तो अब मैले माधवसँग कुरा गर्छु, अब माधवको होइन, अब झलनाथहरू यी जम्मैसँग ती
अँ माधव नेपालजीको कुण्डली हेर्नु भएको छ तपाईँले?
माधवको मैले गरेको थिएँ पहिला होइन, अनि अब मेरो कस्तो छ भनेर उनले सोध्छन् होइन।
सम्झिन सक्नुहुन्छ तपाईँ माधव नेपालजीको कुण्डली?
होइन, माधव नेपालको अब उनको राजनीतिमा अब उनी पनि अब उदय हुन उनलाई गाह्रो छ, अब अस्तारै जाने, अब अस्तारै जाने।
नेपालको प्रधानमन्त्री हुन सक्छन्? अब अस्तारै जान्छन्।
अब
सिपी मैनाली हो
सिपी मैनाली पनि हेरेको छु,
होइन? सिपी मैनाली सरै अब अस्ताएर जाने हो माधव नेपाल पनि
सिपी मैनालीकै हाराहारीकै स्थितिमा त होइन अहिले अलि हुँदैनन्, त्योभन्दा अलि माथि नै हुन्छन् होइन। तर पनि प्रधानमन्त्री बन्ने उसमा चाहिँ मलाई लाग्दैन, किनभने यिनीहरू सबैले आफ्नो ठाउँ छोडे।
योग छैन।
अब यो दुर्वाच्य बोल्ने, नराम्रो कुरा बोल्नेमा त जति यो मुखै छोडेर बोल्नेमा जति खड्ग ओलीले पछि सिके, प्रचण्ड पनि त्यसको हाराहारीमै पुग्ने मान्छे हुन् र माधव नेपाल पनि अरूलाई होच्याएर बोल्नेमा उनी पनि कम होइन।
पहिलादेखि नै?
किनभने उनले म अरू भन्दिनँ होइन, अब पहिला यी गिरिजादेखि लिएर अब काङ्ग्रेसका मान्छेदेखि लिएर होइन राजाहरूसँगको उनको कुराकानी बारेमा बोल्दाखेरि असाध्यै तुच्छ टिप्पणी गर्थे के,
ए राजाहरूसँगको बारेमा कुरा बोल्दा
उनीहरूसँग कुरा गर्दा तुच्छ टिप्पणी गर्ने होइन, भनौँ आफू
पहिला मतलब ऊ संवैधानिक राजतन्त्र हुँदा पनि के अथवा पञ्चायतको बेलामा?
होइन पञ्चायत बेला पछि गर्ने संवैधानिक भइसकेपछि होइन।
ए पछि पनि। ए
र त्यो के छ भन्दाखेरि र कम्युनिस्टहरू भने चाहिँ अरूलाई होच्याउने र अरूलाई भन्नलाई उनीहरू अलि छुच्चै हुन्छन्, काङ्ग्रेसभन्दा अलि बढी नै हुन्छन् उनीहरूको संस्कार है
कम्युनिस्ट प्रजातान्त्रिक हुन सक्दैन नि त।
सक्दैन अरूलाई गाली गर्नेमा उनीहरू चाहिँ होइन काङ्ग्रेसभन्दा एक दुई स्टेप माथि नै छन्।
कतिपयले के भनिरहेको छन् भने काङ्ग्रेसबाट होइन उदाउँदो युवा नेताको रूपमा चाहिँ गगन थापा फ्रन्टमा आएका छन् होइन। यहाँलाई लाग्छ गगन थापा चाहिँ होइन अब छिट्टै प्रधानमन्त्री बन्न सक्छन् जस्तो लाग्छ लाग्दैन?
छिटो त भन्नु देख्दिनँ म होइन, गगन थापाको मैले हेरे पनि छैन।
ए हेर्नु भएको छैन, ठिक छ न।
एकपल्ट मलाई उसले त्यो के अरे त्यो काठमाडौँको के पहिला सभापति थियो नि के अरे पहिला रक्षा मन्त्री पनि भयो नि के, तिनले एक दिन मलाई इन्द्रचोकमा होइन परिचय गराएको थियो होइन गगन थापासँग।
ए उसँग गगन थापासँग
गगन थापाले पनि त्यति होइन चासो लिएन, मैले पनि चासो लिइनँ। ओलीले सहज रूपमा प्रधानमन्त्री खाइरहेको थिए जब पार्टीमा उनको गडबडी भइरहेको थियो, त्यो गडबडी चाहिँ उनले चाहिँ होइन कसैसित सल्लाह लिएर होइन मिलाउन सकेका भए होइन, आफैले मिलाउन पहल गरेका भए होइन ओली चाहिँ प्रधानमन्त्रीमा टिक्थे, पछि पनि आउन सक्ने उनको सम्भावना बन्थ्यो। आफ्नो आफ्नो उसमा आफैले चाहिँ ऊ आप बायल मुझे मार भने जस्तो गरे होइन ओलीले।
ओलीले
त्यो चाहिँ के छ भन्दाखेरि अहिले उनले जति बोलेका छन् यो प्रधानमन्त्री गएपछि जति बोलेका छन् त्यो बोलीमा ठिक्क चाहिँ सुल्टो भएन, उल्टो भयो के,
ए प्रधानमन्त्री पद खुस्किएपछि बोलेका उल्टो हुँदै आयो,
उल्टो हुँदै आयो। किन उल्टो हुँदै आयो भने अब बोल्न त अब मान्छेलाई मन लाग्ला होइन, त्यो कसरी हुँदै आयो भने उनले जे जे कुरा भनेका छन् होइन, त्यो कुरा जस्तो उनले चाहिँ एकदम आत्मविश्वास जस्तै राखेर बोले, त्यो कुराले काम गरेन कि उल्टो पर्यो।
उल्टो पर्यो,
त्यो उल्टो परेपछि राजनीतिक मान्छेलाई होइन त्यो अब के सिकायो यसले भन्ने जथाभावी अरूलाई जे पनि बोलेर होइन पछि त्यो
फर्किन्छ।
आफैतिर फर्किन्छ भन्ने ओलीले सिद्ध गरे।
ओलीले हाने झटारो ओलीलाई नै लाग्यो।
ओलीलाई प्रचण्डको पनि त्यही भएको, प्रचण्ड पनि अरूलाई होइन उनीहरूले गाली गर्ने होइन, ए भयङ्कर राष्ट्रिय रूपको मैले त भने नि, पहिलो राष्ट्रिय रूपको फटाइ त प्रचण्डले गरे हो,
भित्तामा पुर्याइन्छु भन्ने।
दोस्रो राष्ट्रिय रूपको फटाइ प्रचण्डको सिकेर यिनले गरे, प्रचण्डलाई पनि माफ गर्छु भनेर गरे होइन। अब गर्ने बेलासम्म त गरे, एकछिन त रमाइलो पनि भयो होला होइन, पछि आएर त्यही कुराले ओलीलाई हानि गर्यो। किन हानि गर्यो भने अब यो चुनावमा एमाले यसरी जाने होइन, उसले वास्तविक चाहिँ अब त्यत्रो सांसद लिएर बस्या, त्यो सबै सारा तयारी उनको थियो। अब त्यो प्रधानमन्त्री पद गएपछि उनीहरूका मान्छे पनि मरिमरि चुनावमा लागेका थिए, त्यति
स्थानीय तहमा पनि त उहाँहरूकै वर्चस्व थियो,
त्यो वर्चस्व थियो, त्यति गर्दा गर्दै पनि उनले भ्याएनन् के। अब त्यो नभ्याउनु भनेको कुरा चाहिँ के छ भने उनको अब राजनीतिक योग चाहिँ सकियो।
सकिँदै आयो। तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो नि, केशव विस्थापितले पैसा चाहिँ निकै खर्च गरे भन्नुभएको थियो नि, त्यो पैसा त खोलै खोला गयो है।
गयो होइन होइन, त्यो त मैले तपाईँलाई अघि नै एउटा कुरो भनेँ नि, यो जसरी आउँछ त्यसरी नै जाने हो होइन।
त्यो त बागमतीमा बगाइदिए भए बरु अलिक धर्म हुन्थ्यो होला क्या,
बागमतीमा बगायो भने त बरु कसैले टिपेर अलिकति के भन्थ्यो भने है।
धर्म हुन्थ्यो नि त होइन।
तर के छ भने नि, के अरे खोलै खोला आयो खोलै खोला गयो भने जस्तो नि, त्यसरी नै गयो होइन।
ए जसरी आयो त्यसरी नै गयो।
र यो चाहिँ यिनलाई चाहिँ अब पछि पहिला त यिनले चुनाव जित्छु भनेर त्यो खर्च गरे, उनलाई त्यो पश्चाताप छैन। जब चुनाव हार्छन् नि अनि उनलाई त्यसको पश्चाताप हुन्छ, ढा हुन्छ।
ढा हुन्छ
र अब हार्दाखेरि पनि कतै यिनी चाहिँ तेस्रो नम्बरमा नपुगुन्, तेस्रो नम्बरमा पुग्ने सम्भावना बढी छ यिनको।
केशव विस्थापित।
मैले के भनेको थिएँ भने यो चाहिँ होइन, यसमा त्यो सहज रूपमा यस्तो चुनाव भएर जाने होइन, यसमा केही गडबड होइन। अहिले म यो गडबड भएको कुरा चाहिँ कहाँबाट लिन्छु भने यिनीहरूको त गडबड भयो होइन, अघि नै भनिसकेँ। अब के रहेछ भन्दाखेरि जति आउनुपर्ने सिट काङ्ग्रेसको पनि त्यसरी आएको होइन होइन। अब एमाले पनि अलिअलि, के अरे माओवादीले पनि अलिअलि बढायो होला, तर बढी नोक्सान अहिले एमालेलाई नै भयो होइन। चुनाव हामीले नै खोजे, हामीलाई नै चुनाव चाहिन्छ, भ्याउने नै हामी भने मान्छे नै होइन, पहिल्यै चाहिँ होइन ऊ भयो। अहिले ओलीको बोली पनि बन्द भइसक्यो होइन।
ज्वरो आएको छ अरे त ओलीलाई नि, हनहनी ज्वरो आएको छ भन्ने सुने।
होइन, अब त ज्वरो त आउनु नै भयो नि, ज्वरो होइन नि। एउटा कुरो के छ भने मान्छेको तपाईँको चाहिँ के छ भनेदेखि ग्रहस्थिति बिग्रेर आएपछि ज्वरो आउने, टाउको दुख्ने, पेट दुख्ने, यो सामान्य कुरा, यो ठुलो कुरा होइन।
सामान्य
त्यो ज्वरो आउँछ। अहिले अब ज्वरो नआएको भए पनि ज्वरो आयो भनेर होइन बोल्ने कुराबाट पछि हटेकै फाइदा छ, उनीहरूले बोल्ने के कुरा छ र होइन। र मैले तपाईँलाई के भन्न लागेको थिएँ भने यसमा गडबडी चाहिँ कहाँबाट आयो भने यो अहिले स्वतन्त्र भनेर होइन जुन आयो नि, अब यसबाट यो पछिल्लो चुनावमा बाढी नै आउँछ, बाढी नै आउँछ भने स्वतन्त्रको बाढी आएपछि यिनीहरूमा हाहाकार फैलिन्छ।
ए आयो, उहीमै आयो नि स्वतन्त्रहरूको,
किन भन्दा स्वतन्त्र उठ्दा एउटा कुरा के भयो भने पार्टीबाट टिकट नपाएका मान्छेले होइन किन हामी नउठ्ने भनेर स्वतन्त्र उठ्दा त्यो पार्टीको मान्छे जित्ने भए पनि हारेर आउँछ होइन, कि त्यसैले टिकट दिनु पर्यो होइन।
स्वतन्त्र उठ्ने भयो।
अब त्यो चाहिँ सबैले होइन, जो तयारी गरेका मान्छे हुन्छन् त्यस्ता मान्छे चाहिँ मेरो हिसाबले के भनेदेखि भनौँ न 25-50कै अङ्कमा आउन सक्छ।
25-50 का संसदीय चुनावमै, मतलब केन्द्रमै
यही यो दुईटा चुनावमा आउँदाखेरि 25-50 जना मान्छे आउन सक्छ।
प्रदेश र केन्द्रमा गरेर कि मतलब उसमा संसदमा मात्रै?
होइन, संसदमा त 50 आउँदैनन्।
त्यो भने त ठुलो सङ्ख्या हो नि एउटा।
होइन होइन, यी दुईटामा गरेर नि ए यसमा 25 उसमा 25 जस्तो
त्यति हाराहारीमा आउन सक्छ।
आउन सक्छन् र त्यसमा आउने मात्र होइन, जित्ने पनि हुनसक्छ, जित्ने पनि हुन्छ।
कति सङ्ख्यामा जित्ला नि त? सङ्ख्या तोक्न सक्नुहुन्छ?
सङ्ख्या मलाई लाग्छ त्यसरी उठ्दाखेरि अब यिनीहरू यतापट्टिको र उतापट्टिको मिलाएर आउँदाखेरि झन्डै होइन यो के छ भन्दा प्रदेशको र संसदको चुनावमा गर्दाखेरि नि 50 आयो भने 25ले भ्याउन सक्छ,
25 जना चाहिँ टोटल आउन सक्छ।
आउन सक्छ।
ओके अङ्गिरस न्यौपानेजी, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहेँ। र जाँदा जाँदै नि अब धेरै मान्छेले तपाईँको भिडियो हालिसके पछाडि यति धेरै भविष्यवाणीहरू गर्नुभएको छ, धेरै कुराहरू मिल्दै मिल्दै पनि आएका छन्, मिलेका पनि छन् होइन।
हजुर,
अब धेरैजनाले यहाँको कन्ट्याक्ट नम्बर खोजिराख्नु भएको छ होइन। अब मलाई रिक्वेस्ट गर्नुहुन्छ, म आफैसँग पनि तपाईँको कन्ट्याक्ट नम्बर थिएन, अब यहाँको मतलब घर देखेको हुनाले म पटक पटक आइरहेको छु। यहाँको कन्ट्याक्ट नम्बर दिन मिल्छ भने चाहिँ दर्शकहरूले हेरेर तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
होइन मिल्छ। अब किनभने नि अब मैले अक्सर चाहिँ के छ भन्दा अब बिहानै हेऱ्यौँ भने हात र कुण्डली हेर्छु, दिउँसो हेऱ्यौँ भने कुण्डली हेर्छु होइन। र अब चाहिँ के छ भन्दाखेरि टाइम लिएर होइन आउँदाखेरि मैले होइन त्यस्तो इच्छा हुनेलाई मैले हेर्छु होइन। मैले विज्ञापन विज्ञापन त्यस्तो गरेर खोजी गरेर हेर्ने होइन होइन, त्यो पनि टाइम लिएर आउनुपर्छ, त्यसै आएर मैले हेर्दिनँ होइन।
त्यही त, अब धेरैजनाले फोन गर्नुहुन्छ।
अब फोनमा कन्ट्याक्ट गरेर समय मिलाएर गर्न सकिन्छ। अब मेरो चाहिँ के अरेदेखि यतापट्टि चाहिँ 66 342 हो मेरो नम्बर।
66 41
होइन होइन, घरको हो।
एक घरको कति?
66 31 342
66 31 342, अगाडि 01 हान्नु पऱ्यो होइन।
342। 0 हान्नु पऱ्यो होइन।
मोबाइल नम्बर त कण्ठ छैन,
मोबाइलमा पनि कण्ठ छ,
एकचोटि मोबाइल नम्बर पनि भन्नु।
98 41 25 79 02
25 79 02, 98 41 25 79 02।
02।
हस् सर, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहेँ।
हजुर, मेरो धन्यवाद।